हेलो नमस्ते सम्पूर्ण सहयोगीहरूलाई। म नेत्र किराँती, मेरो चाहिँ श्रीमती यहाँ छ हैन। अहिले चाहिँ हामी दिल्लीको गुरगाउँ फोर्टिस मेमोरियल रिसर्च इन्स्टिट्युटमा छौँ, जहाँ चाहिँ हामी आजभन्दा भनेको आज 27 गते भने चाहिँ हामी 11 गते आएको, 16 दिन अगाडि यहाँ आएको हौँ। र यसकै यतापट्टि छ बस्ने ठाउँ, त्यहाँ हामी 3 दिन बस्यौँ। त्यस पछाडि चाहिँ हस्पिटलमा भर्ना भएर आज हामी जुन उद्देश्यले तपाईँहरूको साथ सहयोगले यो ठाउँसम्म आएको थियौँ, त्यो उद्देश्य चाहिँ प्राप्ति भएको। आज 9औँ दिन ट्रान्सप्लान्ट गरेको चाहिँ आज 9औँ दिन भएको छ, ट्रान्सप्लान्ट सहित 10औँ दिन। र ट्रान्सप्लान्ट गरिसकेपछि हामी चाहिँ योभन्दा तल एक नम्बर फ्लाइटमा त्यो चाहिँ बिएमटी बोन मेरो ट्रान्सप्लान्ट हुने के अरे वार्डै रहेछ, त्यसमा चाहिँ हामी 9 दिन बस्यौँ। त्यो चाहिँ आइसोलेसन, त्यो हावा पानी केही नछिर्ने एउटै खाले कन्डिसन बनाएर राखेको वार्ड हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ आज हामी यो चाहिँ विशेष वार्डमा सरेको छौँ होइन। त्यहाँबाट यहाँ पनि ट्रिटमेन्ट त त्यही अनुसारको हुन्छ, तर त्यहाँ भनेको चाहिँ जति बेला 24 our doctor हामीसँगै हुने हो होइन, डक्टर र नर्स। यहाँ चाहिँ यो वार्ड भयो होइन, वार्डको बाहिर एउटा रुमै हुन्छ यहाँ पनि सबै, त्यहाँ बसेको छौँ। अब यहाँको बसाइ हाम्रो सायद अब अझै पनि 3-4 दिन यहाँ हुन्छ होला। त्यस पछाडि फेरि हामीलाई त्यही पहिला अस्ति 3 दिन बसेको ठाउँमा त्यो हस्पिटलकै उमा हामीलाई पठाउनेछ। र अहिले बिरामीको स्वास्थ्य अवस्था हेर्ने हो भने अब सबै कुरा ठिक छ होइन, सबै राम्रो छ। हेमोग्लोबिन जुन क्यान्सर भएको ब्लडहरू पनि अब आफै उत्पादन हुन थालेको छ, दैनिक रूपमा आफै उत्पादन भएर बढेको छ भनेर डक्टरले भनिरहनु भएको छ। एकदमै राम्रो ट्रिटमेन्ट भयो, राम्रो भयो, तपाईँको उपचार धेरै सक्सेस भयो भने। किनकि सक्सेस यसरी पनि हुनुपर्ने थियो कि हामी मात्रै थिएनौँ, हामी दुईजना मात्रै थिएनौँ, तपाईँहरू सम्पूर्ण आज 777जना जति सहयोगीदाताहरूको आशीर्वाद लिएर हामी यहाँ आएको थियौँ। तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको प्रार्थनाले गर्दाखेरि, तपाईँहरूको आशीर्वादले गर्दाखेरि आज उपचार चाहिँ सम्भव भएको छ। यतिको बस्ने भइसकेको छ। आज बिहान यति खाना पनि खानुभयो होइन, सबै कुरा गर्न सक्ने भएको छ। अबको 2-4 दिनमा हामी उता सिफ्ट पनि हुनेवालामा छौँ र अबको 10 दिन, सम्भवतः 10 दिनभित्र हामी नेपाल पनि आइपुग्दैछौँ होइन। त्यसैले सबैजनालाई जतिले पनि हामीलाई सहयोग गरिदिनु भयो यो दुःखमा, अब पूर्ण सहयोग त हामीलाई राम्रै रकम लाग्ने थियो रोगको लागि, ट्रान्सप्लान्टको लागि। आज 777जना सहयोगी महानुभावहरूले सहयोग गरेर, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिदिएर हुँदा हुँदा हामीलाई त यतिकै महिला समूह एउटा 10-10 रुपियाँ 20-20 रुपियाँ उठाएर कलेक्सन गरेर जम्मा गर्नुभएको महिला समूहहरूले, विविध संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। विभिन्न ठाउँबाट व्यक्तिहरूले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ र सक्दो सबैले आफ्नो तर्फबाट सबैले सहयोग गरिदिनु भएको छ। त्यसको लागि चाहिँ हामी एकदमै आभारी छौँ र अनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र तपाईँहरूले दिनुभएको जुन सहयोग छ त्यो सहयोगले आज पूर्णता पाएको छ। मेरो श्रीमतीको सफल उपचार भएको छ। मेरो श्रीमती अहिले अब खानु सक्ने, टोयलेट बाथरुम जानु सक्ने, यसरी उभिएर बस्नु सक्ने भएको छ होइन। यो सबै तपाईँहरूको आशीर्वादको कारणले हो। यो गुण जिन्दगीमा कहिले पनि बिर्सिने छैन। जे होस्, अब के गरे यसरी गुण त तिर्न नसकेला, तर मैले गर्नु सक्ने, मैले के गर्नु सकिन्छ त्यो चाहिँ म गर्नुलाई जहिले पनि तयार हुनेछु। तपाईँहरूको आशीर्वाद सदैव रहनेछ। र अब हामी डिस्चार्जको तयारीमा छौँ होइन। अब त्यो अब सबै कुरा अब म तपाईँहरूलाई केही पनि भन्दिनँ, तपाईँहरूले गर्ने साथ सहयोग गरिसक्नु भएको छ। अब म आफू कोसिस गर्दैछु, त्यही त हो होइन। पूर्ण रकम नपुगेको हुनाले सबैजनालाई अब सहयोग होइन, यताउता मागमुग गरेको छु। अब 2-4 दिनमा पनि हुन्छ, आउँछ पनि, सबैले आश्वासन दिनुभएको छ पठाइदिन्छु भनेर। र हामी डिस्चार्ज भएर आउनेछौँ। यो चाहिँ आज चाहिँ उपचार सफल भएर यहाँसम्म हामी त्यो वार्डबाट यो वार्डसम्म आउँदाखेरिको कुरा चाहिँ तपाईँहरूलाई मैले अवगत गराएँ। नेपालमा आइसकेपछि पनि अब हामी आर्मी हस्पिटलले रेफर गरेर पठाएको यहाँ आर्मी हस्पिटलमा फेरि हामी 20 दिनदेखि 30 दिन एक महिनासम्म त्यहाँ बस्नुपर्छ, त्यहाँ उपचार हुन्छ। र यो पुरै ब्लडहरू सफा भइसकेपछि अहिले त सबै कलिलो भएको छ, कसैले बाहिरको मान्छेले छुँदा पनि इन्फेक्सन हुन्छ भन्ने कुराहरू छ। त्यसैले गर्दाखेरि धेरै होसियारी अप्नाउनुपर्छ। उसले छुने मोबाइल अथवा उसले छुने केही कुरा पनि सबै सेनिटाइज गरेर दिनुपर्ने हुन्छ होइन, त्यसरी गरेको छ। त्यसले गर्दाखेरि अहिले नै बाहिर हिँड्न सक्ने अवस्था त छैन होला, तर डक्टरले उचित ठाउँ हेरेर त्यसरी राख्नु सक्यो भने पठाउँछ पनि अरे 5-10 दिनमा काठमाडौँमा पनि नेपाल आइसकेपछि भन्ने कुरा पनि छ। अब हेरौँ कस्तो हुन्छ होइन। सबैभन्दा ठुलो कुरा यही हो, तपाईँहरू सबैजनाले सहयोग गरिदिनु भयो। यो सहयोगको लागि चाहिँ हृदय एकदमै हृदयदेखि नै धन्यवाद। विशेष गरेर जतिले पनि व्यक्तिगत सहयोग गर्नु उहाँहरूलाई धन्यवाद। र अनि आफू मात्रै नभएर आफ्नो सम्पूर्ण साथीभाइ, न कि एकैजनाले 82-83 जनालाई समूह अब अपिल गरेर थोरै थोरै सहयोग जुटाएर यो सहयोगमा सहयोग पठाइदिनु भएको, यो उपचारमा हाम्रो दुःखमा सहयोग पठाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण मेरो आफ्ना आफन्तहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भिडियोहरू यसरी अब तपाईँहरूलाई अरू कुनै माध्यमले जानकारी गराउने उपाय थिएन, त्यसले गर्दाखेरि मैले अहिले उठ्नु सक्ने भएकोले श्रीमतीलाई यहाँ राखेर चाहिँ मैले मेरो मनमा लागेको कुरा र भइरहेको कुरा तपाईँहरूलाई जानकारी गराएको छु। सबैजनालाई म एकदमै शिर निहुर्याएर धन्यवाद दिन चाहन्छु। के भनिदिन्छौ सबैजनालाई धन्यवाद भनिदेऊ नि त तिमी पनि। भन न सरको आएर न आएर मिल्दैछ अझ भएको त।
मुखै दुखेछ कसरी भन्नु?
हेलो सबैजनालाई धन्यवाद भनिदेऊ नि त। अनि अब यत्रो गरेर सबैले भनिदेऊ।
सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब त ठिक छौ नि तिमी होइन? अब नेपाल गएर राम्रो गर्न सकिन्छ नि, अरूले यत्रो सहयोग गर्नुभएको छ। हामीले आज 777जना मान्छेले विभिन्न सङ्घ संस्था धेरै साथ सहयोगहरूले सहयोग गर्नुभएको छ। तिमी यो यसरी अब राम्रो हुनुमा अहिले अब यो कहीँ दुख्छ ढाडहरू खुट्टाहरू टाउकोहरू?
छैन, यहाँ मात्र दुखेछ अब।
त्यो त अब यहाँबाट चाहिँ यसरी ट्रान्सप्लान्ट गरेको हो कि यहाँबाट हाल्दो रहेछ, पाइप हालेको छ भित्र, अनि त्यो उमा छिराएको हुँदो रहेछ। यो नझिकिन्जेल त दुखिहाल्छ। अहिले नत्र उसको ढाड दुखेर, खुट्टा दुखेर, टाउको दुखेर सधैँ पिरमा हुन्थ्यो। अहिले त्यो चाहिँ चट्टै सन्चो भएको छ। अब एकदमै राम्रो उपचार भएको छ भनेको छ डक्टरले होइन। अब उसलाई त्यति उ पनि गर्न आउँदैन, बोल्नु पनि आउँदैन। बोल्नु पनि अहिले मुख चाहिँ कस्तो हुँदो रहेछ भने यो लगाएपछि अनि त्यो औषधिको इन्फेक्सनले यहाँ मुख सबै पाक्दो रहेछ, यो मुखभित्रको छाला जम्मै जाने अनि घाँटीको छालाहरू सबै गएर यहाँसम्म त्यो सबै छाला जाँदो रहेछ। त्यसले गर्दा खानु पनि हुन्थेन कि हुन्थेन। अनि पाइपबाट अलिअलि खुवाइरहेको थियो। अहिले चाहिँ अब खानु सक्ने भएको छ, मुख अलिअलि आएर खानु सक्ने भएको छ, बोल्नु त्यति धेरै भएको छैन। त्यही हो सबैजनालाई अब यसरी यति धेरै यसरी तपाईँहरूलाई नै सहयोग मागेरै उपचार गर्नु कसलाई रहर हुन्छ र होइन। तर यो बाध्यताले गर्दाखेरि तपाईँहरू माझ आएँ, तपाईँहरूले नै मेरो दुःख बुझिदिनु भयो, मेरो गुनासो बुझिदिनु भयो, मेरो मनको व्यथा सबै बुझिदिनु भयो। त्यसले गर्दाखेरि सक्दो सहयोग सबैले गरिदिनु भयो। त्यसको लागि मैले अरू भन्नु सक्ने भन्ने ठाउँ केही पनि छैन। म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। म यहाँ आज 777जना मान्छेको नाम लिनुलाई अलिकति असमर्थ छु, सक्दिनँ होला। मेरो मनमा छ, मैले टिपेर राखेको छु होइन। अभियान चालिदिनु भएको साथीहरूको नाम मलाई एकदमै कण्ठ छ। उहाँहरूको म व्यक्तिगत रूपमा पछि कुनै उमा भन्ने छु। अभियानै चलाएर जस्तै बडोदरगढ परिवारबाट धेरै साथीहरूले गरिदिनु भएको छ, त्यसमा तिलक सरले ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। मलेसियाबाट चिरञ्जीवी राई मेरो भान्जाले एकदमै ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ होइन। अनि हङकङबाट उषा राई मेरो भान्जीले एकदमै ठुलो गरिदिनु भएको छ।
कोरियाबाट रेखा राई, एलम्बर राई मेरो भतिज र मेरो भान्जीले त्यस्तै गरिदिनु भएको छ। अमेरिकाबाट खगेन्द्र राई, दुईजना खगेन्द्र राईज्यू हुनुहुन्छ, एकजना खोटाङ निवासी, एकजना मेरो गाउँको निवासी, उहाँहरूले त्यसरी नै अभियान चलाएर सहयोग गरिदिनु भएको छ होइन। लक्ष्मी ढुङ्गाना दिदीले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। मेरो भतिजिनी पार्वती राईज्यूले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। यता बम्बईबाट हाम्रो दिपक राई भाइले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। पल्टनबाट पनि उता अर्को पल्टनबाट अर्को भाइले हाम्रो महेन्द्र भाइहरूले उनीहरूले पनि गरिदिनु भएको छ। हाम्रो छोरी रामेछापबाट लक्ष्मी राईले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ होइन। त्यसै गरी मिथुला राईले आफ्नो पल्टनको फ्यामिलीहरूमा अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। अनि किराँत राई आएका कटारीले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ होइन। लेखगाउँबाट टोपबहादुर राई दाई र तिलक दाईले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। अनि माझी गाउँबाट रिता लाखेज्यूहरू संयुक्त रूपमा उहाँहरूले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। अनि सुनाकोठीमा मसँगै बस्नुहुने पासाङ योन्जन सरले अभियानै चलाइदिनु भएको छ। किर्तिपुरबाट कृष्ण मगरले ज्यूले अभियानै चलाएर सहयोग गर्नुहुन्छ। मेरो छोरी काम गर्ने हाम्रो साउजी मोहन सरले पनि अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। यता सुनाकोठीबाट हाम्रो अनिता दिदीहरू, सीता दिदीहरू, सोजु बहिनीहरू सबैजनाले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। धेरैले, एकदमै धेरैले अभियानै चलाएर सहयोग गरिदिनु भएको छ। त्यसैले अझै पनि यहाँ नाम छुट्यो होला, मैले किनकि नाम उ गरेको छैन, सबै टिपेर राखेको छु। अर्को भिडियोमा सबै अभियानकर्मी र सहयोगीहरूको नाम पनि भन्ने कोसिस गर्नेछु। कसैले पनि मैले यसो गरेको थिएँ, मेरो चाहिँ नाम आएन नभनिदिनु होला। मैले अभियान चलाउने जति पनि मेरो सम्झनामा हुनुहुन्छ र अझै पनि अपुगमा हामीले सहयोग गर्नलाई केही जुटाउँदैछौँ है भनेर एक दुईजना दुई चारजना साथीहरूले भनिरहनु भएको छ। अब 4-5 दिनभित्र यहाँ बसिन्जेलसम्म तपाईँहरूको यदि जुटेछ सहयोग भने पठाइदिनु होला। त्यस पछाडि चाहिँ म यो सहयोग सङ्कलन रकमलाई चाहिँ म बन्द गर्न चाहन्छु, किनकि सहयोग भन्ने कुरा आवश्यकता भइहाल मात्रै लिनुपर्छ। यहाँ जति दिनसम्म बस्छु, मैले डिस्चार्ज गरिसकेपछि त मैले जेनतेन मेरो मिलाएर गरेको हुन्छु, त्यस पछाडि म सहयोगलाई बन्द गर्नेछु। त्यस्तै हाम्रो सहयोग गर्नुहुने रेबिका शाह मिसले पनि अभियानै चलाउनु भयो आफ्नो फेसबुकबाट भयो भने सबैलाई। उता आरएसए राइडर्स एसोसिएसनको साथीहरूले पनि अभियानै चलाउनु भयो। अनि मेरो गाउँको दाई राजन पाण्डे दाई मार्फत उहाँको संस्थाले पनि अभियानै चलाएर सहयोग गर्नुभएको हो। धेरैले धेरैले सहयोग अभियानै चलाइरहनु भएको छ, चलाउँदै हुनुहुन्छ सबैजनाले एकदमै। मैले यहाँ अझै पनि नाम छुट्यो होला, मेरो सबै उमा छ होइन। जति मैले सम्झेको छु अभियान चलाएर सहयोग गरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद अझै पनि भन्छु। र अनि अझै पनि धेरैले अभियान चलाइदिनु भइरहेको छ होइन। नगरपालिकादेखि लगेर सम्पूर्ण स्थानीय, हाम्रो स्थानीय सरकारदेखि लिएर सबैले मलाई सहयोग गर्नु बाँकी कोही पनि हुनुहुन्न होइन, सबैजनाले सहयोग गरिदिनु भएको छ। यसको लागि अनि म चाहिँ मेरो हृदयदेखि फेरि पनि धन्यवाद भन्छु। मेरो गाउँमा त झन् अब गाउँतिरको त के भन्ने, सबै गाउँ गाउँमा आफ्नो गाउँ गाउँमा अभियान चलाएर कलेक्सन गरेर मलाई रकम पठाइदिनु भएको छ होइन। त्यसमा सबैजनालाई कसैको नाम छुटेछ भने नरिसाइदिनु होला। नाम त अब 777जना लिस्ट छन्। म कुनै बेला अर्को भिडियो राम्रोसँगले नेपाल आएपछि बनाएर सबैको नाम लिनेछु र अनि त्यो नाम जहिले पनि मेरो मनमा राखेर म यो मेरो दुःखको साथी, मेरो दुःखको सारथी, मलाई दुःखमा साथ दिनुभएको भनेर जहिले पनि सम्झिनेछु। यो गुण कहिले पनि तिर्न सकिँदैन, तर यो गुणलाई मनमा चाहिँ जहिले पनि राखिनेछु, राखि नै रहनेछु। तिर्ने कुनै त्यस्तो अवस्था आएछ भने तिर्ने कोसिस गर्नेछु।
गुणलाई तिर्न त कसरी सकिन्छ र, फर्काउने फेरि गुणलाई गुणै लाउने कोसिस गर्नेछु भन्दै आजलाई चाहिँ मेरो यो भिडियोबाट मेरो श्रीमतीलाई यत्तिको बनाउनलाई सहयोग गरिदिनु भएकोमा सबैजनालाई यस भिडियो मार्फत फेरि पनि धन्यवाद भन्दै आज चाहिँ मैले बिदा माग्छु होइन। सम्पूर्णलाई फेरि पनि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हस्त है त, सबैजनाको साथ सपोर्ट माया यसरी नै पाइरहँ अप्ठ्यारो पर्दाखेरि। हस्त, धन्यवाद।